हरेक मनको आफ्नै रहर हुन्छ, आफ्नै हुन्छ चाह। भोलि के हुन्छ यहाँ कसलाई के थाहा, कसलाई के थाहा। मनको रहर पुर्याउने सबको हुन्छ खोजी, कोही भेट्छन् अँध्यारो त कोही भेट्छन् ज्योति। ज्योति हे ज्योति, ज्योति हे ज्योति। हो छोडेर आफ्नो खेलेको माटो हिँड्दैछ आज पराए बाटो। मनमा पीडा वेदना बोकी बढ्दैछ अघि पाइला नरोकी। ज्योति हे ज्योति, ज्योति हे ज्योति, ज्योति हे ज्योति, ज्योति हे ज्योति।
शान्ति, ए शान्ति, शान्ति, यो त सुतिसकेछ। यसलाई मन पर्ने धागो चुल्ठोमा बाँध्न ल्याएको थिएँ।
गर्दिनँ म बिएससी। म तपाईँलाई छोडेर कहीँ पनि जान्न के।
यो त संसारकै रीत हो, नत्र मेरो पुतली जस्तो बहिनीलाई यो घरबाट बिदा दिन यो मनले मात्र कहाँ मान्छ र? अरूको घर गएपछि यो दाइलाई बिर्सन त बिर्सिँदैनौ।
बिहान बिहानै कता हिँड्न लाग्नु भएको नानी?
म एकछिन मायाका पुगेर आउँछु।
हेर्नुहोस् नानी, भाउजू भएर क्षुद्र वचन बोल्यो भनेर भन ठान्नु होला, तर तपाईँले यसरी उत्ताउलो भएर हिँडेको पटक्कै सुहाएन। यसो जोरी पारीको पनि त ख्याल राख्नु पर्यो नि।
होइन, मैले त्यसरी तपाईँहरूको नाक काट्ने काम त गरेकी छैन नि। यस्तो उमेरमा त अलिअलि ख्याल ठट्टा त जसले पनि गरिहाल्छ नि।
तपाईँहरूको यहाँ के चलन छ त्यो त मलाई राम्ररी थाहा भएन, तर हामी चाहिँ त्यसरी उत्ताउलो भएर कहिल्यै हिँडेनौँ। यदि तपाईँको दाईको ठाउँमा म भइदिएकी भए।
तपाईँ भइदिनु भएको भए के गर्नुहुन्थ्यो मलाई?
हेर्नुहोस् नानी, बिहान बिहानै मेरो मुखबाट कडा वचन निकाल्न बाध्य नपार्नुहोस् र आइन्दा मैले भनेको कुरा फेरि दोहोऱ्याउन नपरोस्।
टुरो भएर बाँच्नु पनि अभिशाप नै रहेछ। बाबुआमा भइदिएको भए मैले आज यस्तो कडा वचन त सुन्नुपर्ने थिएन। यो सब त्यो कर्णेले गर्दा नै भएको। त्यसलाई त म ठिक नपारी कहाँ छोड्छु र?
आ शान्ति, म त जान्छु।
पख न, ऊ त्यो घैँटोमा राखेको पानीले त्यो कर्णे कसरी निथ्रुक्क भिजेर जान्छ त्यो त हेरेर जा।
तँलाई त तेरो दाइले बचाउला, आफ्नो त दाइ पनि मुङलानमा छ, मलाई चाहिँ कसले बचाउँछ नि? म चाहिँ हिँडेँ।
हत्तेरी, तँ किन यसरी आत्तिए कि? म छुँदैछु नि।
यसले त मलाई बर्बादै पार्ने भई। यदि त्यो कर्णे आएन भने हामी दिनभर यहाँ यसै गरेर कुरेर बसिरहने।
त्यो आउँदै होला क्या, मैले सबै कुरा पत्ता लगाएर आएकी छु।
होइन त के के मात्र पत्ता लगाउन भ्याउँछस्? हँ?
ए हेरेर कर्णे आयो।
होइन, यो कसको काम हो भने यो?
ए माया, हेर्न त्यो कर्णेलाई, ठ्याक्कै भिजेको मुसो जस्तो देखा छैन त?
अरे खत्तै पार्दैन यिनीहरूले त, झन् व्रतबन्धको भोजमा जान लागेको। पक पक त पक।
के रे, के गर्छस् रे?
ए शान्ति, खोइ छोड्दे त्यसलाई।
हेरौँ न यसले के गर्दो रहेछ।
हे तेरी, यसरी दुःख दिएर अरूलाई के पाउँछस् भने तैँले? हिजो पनि मुखभरि गोबरै गोबर पारिदिएर बिहे भोज खाने पाइन, आज पनि त्यस्तै गरी।
अब भोलि फेरि के हालत गर्छु त्यसको पनि एक्का राख।
हाम्रो पनि पालो आउँछ एक दिन, पख्न।
ए माया, लेले गुलेली यसलाई अब।
छि, यो शान्ति त के गर्यो के होली त्यो बिचरोलाई?
किन मन पर्यो कुरा चलाइदेऊ?
छि, यो मोरी त।
जे पनि भन्छस्।
भयो भयो धने, बाँकी खन्ने काम भोलि म आफै गरौँला।
पर्दैन हो पर्दैन। थलोबाट हिजो अस्ति भर्खरै त ओछ्यानबाट उठ्यो, फेरि जाकिन मन लाग्यो कि क्या हो? तिमीलाई त खेतमा भन्दा समाजसेवा गरेकै राम्रो देखिन्छ।
तिम्रो जस्तै ठुलो मन यहाँका सारा गाउँलेमा भइदिएको भए कति जाति हुन्थ्यो नि।
किन यसरी तारिफ गर्छौ है रत्ने? मैले त्यस्तो ठुलो काम के नै गरेको छु र? फेरि यस्तै बेलामा त हो नि छरछिमेक चाहिने।
लौ, तिमीले छरछिमेकको कुरा गर्दा पो मैले झल्यास सम्झेँ। त्यो पल्ला घरे डल्ले मगर छैन?
के भयो त्यसलाई?
त्यसलाई त केही भएन, तर बिचरीकी छोरी सुन्तलीले पो दुःख पाउने भई।
के भयो र? त्यस्तो हट्टाकट्टा नै थिए।
त्यस घरमा एउटा केटो थियो नि, हो, त्यो केटाले सुन्तलीलाई ललाइ फकाइ लगेछ नि।
त्यो सहरबाट आउने चाहिँ? ठिकै छ नि, मन मिलेपछि गाउँ सहर सानो जात ठुलो जात भन्ने कुरा त प्रश्नै उठेन नि।
तिमीले मेरो कुरै बुझेनौ। त्यो केटाले सुन्तलीलाई बिहे गर्छु भनेर सहर लगेर उतै मुङलानमा बेचेछ नि।
राम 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 राम, कलियुगमा मान्छेको मती किन यति हदसम्म गिरेको होला? होइन, केटो हेर्दा त भला आदमी नै देखिन्थ्यो।
मान्छेको अनुहार हेरेर मात्रै राम्रो नराम्रो छुटाउन सकिँदो रहेनछ, बुझ्यौ? बिचरो डल्ले मगरलाई पार्नु आपत पार्यो बजियाले।
सदरमुकाममा गएर चौकीमा खबर गरेन त त्यसले?
अब रिपोर्ट त दिएर आएँ भन्दै के रे, फेरि सदरमुकाम जस्तो ठाउँमा खोज्न पनि त गाह्रो छ नि। मैले त त्यो डल्ले मगरलाई पहिल्यै सम्झाइसकेको थिएँ। त्यसैले त हाम्रो चेलीबेटीहरू बेचिनुमा आर्थिक विपन्नता, छोराछोरीमा भिन्नताको साथै घरेलु हिंसालाई समेत मूल कारण मानिएको छ।
हुन त तिम्रो कुरा पनि ठिकै हो, तर सरकारले पनि यसको रोकथामको उपाय गर्नुपर्छ नि।
सरकारले आफ्नो तर्फबाट त सक्दो काम गरि नै रहेको छ नि। अब चेलीबेटी बेचबिखन नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति, राष्ट्रिय कार्य योजनाको साथै सार्क क्षेत्रीय सन्धि समेत भएको छ। ताली भनेको एक हातले मात्र बज्ने होइन क्या र, होइन र?
त्यो त सोह्रै आना ठिक हो।
मेरो कुरालाई अन्यथा नलिऊ है। तिम्रो बहिनी
कुरा सुन्नु परेको।
त्यही त भने, रत्नेले नभनेको भए मलाई त थाहै नहुने।
त्यही त, बिहान पँधेरोमा आइमाईहरू खास खास खुसखुस कुरा त गर्दै थिए, आफूलाई भने भात पकाउने हतारले त्यतातिर ध्यानै दिइन बिचरी पुतली।
खै त शान्ति घरमा छैन?
शान्ति नानीको कुरा गरेर पनि साध्य हुन्छ र? खै कता हो कुनि, बिहानै मेला हेर्न जान्छु भनेर जानुभएको छ। अलिकति हाम्रो नानीलाई पनि सम्झाउने गर्नुहोस् है। आइमाई मान्छे भएर धेरै उताउलो गरेर हिँडेको सुहाउँदैन। आज पनि कर्नेलाई हिलो पानीले छ्यापेर कायलै पारी भनेर गुनासो गर्दै थियो।
ए कर्नेले आज पनि हिलो पानी खाएछ?
त्यस्तै गरेर दाँत देखाएर हाँस्दै गर, कुन दिन डल्ले मगरलाई जस्तो आपत आइलाग्छ अनि थाहा पाउँछ बुढा।
चुप लाग, मुखमा जे आउँछ प्याचे त्यही किन बोल्नु पर्यो? मेरी बहिनी त्यस्तै छैन बुझिस्?
मैले त्यस्ती छे पनि त भनेको छुइनँ नि।
छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भने मैला भन्दा सानी, उठी उठी भरौँ भने कम्मर दुख्ने। के भयो भाउजू? पानी ल्याइदिउँ? दाइलाई बोलाइदिउँ?
छ्या, पर्दैन।